अब खेलाडी साथीहरूले महसुस गर्नुभएकै छ, बजेट सानो आकारको भएको कारणले खेलमा चाहिँ सुविधा प्राप्त हुन नसक्ने, खेलको पूर्वाधार बन्न नसक्ने, यो थुप्रै समस्याहरू हामीले देखिरहेका छौँ। त्यो कुराको लागि चाहिँ अब सुधार गर्ने कुरामा चाहिँ हामीले सामूहिक प्रयास गर्नु जरुरी छ भन्ने कुरा मैले भन्दै आएको छु। अहिले पनि म भन्छु कि हामी सबैको प्रयासले चाहिँ केही न केही सुधार हुन्छ, केही न केही प्रगति हुन्छ। हामी चाहिँ आशावादी भएर अगाडि बढौँ, निराश हुनु पर्दैन। यो अन्तिम पनि होइन, हामी चाहिँ कन्टिन्यू चलिरहने यो प्रोसेस भएको हुनाले अब यो चाहिँ सुधार हुन्छ भन्ने पक्कै मलाई विश्वास छ। सरकारवाला व्यक्तिहरूको पनि कुरा सुनेर यो मन्त्रालयले चाहिँ आगामी दिनमा कस्तो बनाउने त, कस्तो आकारको बजेट होस्, कस्तो खालको कार्यक्रमहरू चाहिँ ल्याउने, त्यो विषयमा छलफल गरेर चाहिँ टुङ्ग्याएर चाहिँ सरकार त्यसतर्फ चाहिँ बढीभन्दा बढी चाहिँ के अरे ले आँखा लगाओस्, सरकारको चाहिँ के अरे प्राथमिकता परोस्। यो मन्त्रालय अहिले सरकारको प्राथमिकता नपरेको हो कि भन्ने चिन्ता पनि, चासो पनि छ। त्यसकारण यो चासो चाहिँ आगामी दिनमा नरहने गरी हामी सबै मिलेर काम गरौँ। त्यसको नेतृत्व चाहिँ यो मन्त्रालयको मन्त्री भएको हुनाले चाहिँ म नेतृत्व गरेर चाहिँ समन्वय गर्ने काममा चाहिँ म लाग्ने मेरो प्रतिबद्धता पनि छ।